नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा चर्चा र बहस गर्दैछौँ। बहसका निम्ति विचारक, विश्लेषक एवं लोकतान्त्रिक सामन्तवादी पुस्तकका लेखक सुदर्शन अर्यालसँग कुराकानी गर्दैछौँ। र अहिले भाद्र 23 र 24 को जेनजी विद्रोह, त्यस पछाडि विकसित भएको राजनैतिक अवस्था, तत्कालीन बेलाको सुशीला कार्की नेतृत्वको सरकार र फागुन 21 गते उक्त सरकारले गराएको निर्वाचन, निर्वाचन पछाडि जनताले नव उदयमान राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको 2/3 नजिकको मत र सरकार अहिले कुन दिशातर्फ अगाडि बढिरहेको छ र जनताको जुन आशा, अपेक्षा र सरकारप्रतिको विश्वास र जुन भरोसा छ यो पुरा हुन्छ कि हुँदैन, सरकार कुन ट्र्याकमा गइरहेको छ, सुशासन केन्द्रित कामहरू हुन सकिरहेका छन् कि छैनन् र विगतका राजनैतिक दलहरूको आजको अवस्था के छ र उनीहरू यो अवस्थासम्म कसरी आइपुगे लगायतका पेरिफेरीमा उनै अर्यालसँग बहस गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। शुभारम्भमा बालेन सरकारको एक्सन र उसले लिएका सुशासनका कामहरू, सुशासनका कडीहरू र शासकीय सुधारका 100 वर्क होइन 100 काम भनेर जुन एउटा प्रतिज्ञा पत्र जस्तो आएको छ, कस्तो ट्र्याकमा अगाडि बढ्दैछ यो सरकार अहिलेको?
सर्वप्रथम यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद छ। अब यसलाई नजिकबाट निहाल्दाखेरि अहिलेको सरकारले जसरी चाहिँ पुराना दलहरूले गर्न नसकेको कुरालाई विस्थापित गरेर जुन पुराना सरकार पार्टीहरूबाट सञ्चालित सरकारले चाहिँ जसरी चाहिँ नि जनताको आकांक्षा बुझ्न सकेन, करप्सन भयो, त्यो खालको एउटा चाहिँ भदौ 23-24 को चाहिँ आन्दोलनबाट जसरी यो सरकार चाहिँ प्रस्तावित भयो अर्थात् आयो अर्थात् निर्माण गरियो अर्थात् जन आकांक्षाबाट निर्माण भयो, त्यो अनुसार चाहिँ यो सरकारले अब गर्नुपर्ने कुराहरू के हो भने जनताको समस्यालाई सम्बोधन गर्नु पर्यो, जनतासँग नजिक हुनु पर्यो, संसदबाट होस्, ग्राउन्डबाट होस् वा निर्वाचन क्षेत्रबाट होस् वा मिडियाहरूबाट होस्, कहीँ कतैबाट भए पनि सरकार आइसोलेटेड हुन भएन। विशेष गरी प्राइम मिनिस्टर अझ आइसोलेटेड हुन भएन। उहाँले जनताका मागहरूलाई सम्बोधन गर्नु पर्यो, जनताका गुनासाहरूलाई सम्बोधन गर्नु पर्यो, जनताले के चाहिरहेको छ, जनताले समस्यालाई प्रधानमन्त्रीले एकचोटि सम्बोधन गरिदियोस् भन्ने चाहिरहेको छ, पार्टी सभापतिले सम्बोधन, सरकार भएको पार्टीले रासोपाले भनौँ सभापतिले सम्बोधन गरिदियोस् भन्ने चाहिरहेको छ। संसदमा गएर चाहिँ सबै सांसदहरूले उठाएको समस्याहरू, सुझावहरू, सल्लाहहरू चाहिँ मानिदिनु पर्यो भन्ने भइरहेछ। त्यसमा चाहिँ प्राइम मिनिस्टर चाहिँ लचक हुनुपर्छ, किन प्राइम मिनिस्टर देशको अभिभावक हो। उहाँले जति लचक भएर जति चाहिँ समस्यालाई सम्बोधन गर्ने हिसाबले उहाँले चाहिँ जसरी चाहिँ संवाद एउटा बढाउनु भयो भने आम जनमानसको आशा र भरोसा प्रधानमन्त्रीप्रति जान्छ, सहज जान्छ।
सुशासनको गतिमा छैन सरकार चाहिँ आज, सुशासन केन्द्रित गतिविधिमा छैन सरकार आज।
सुशासनको गति चाहिँ सुशासन चाहिँ भन्ने भए 100वटा बुँदाहरू सुशासनका बुँदाहरू छ, काम गर्ने सरकारका एउटा निर्दिष्ट फ्रेमवर्क, एउटा चाहिँ वर्किङ फ्रेमवर्क बनाएर चाहिँ सरकार चाहिँ अगाडि मोबिलाइज भइरहेको छ। तर त्यो सँगसँगै संस्कार र संस्कृतिको पनि विकास हुनुपर्छ। काम ठिक छ, काम गर्नुपर्छ, डेभलपमेन्टको लागि काम देखिनुपर्छ फिजिकल्ली, त्यो आफ्नो ठाउँमा छ, तर अझ त्यसलाई मोर क्रेडिबल बनाउनको लागि, विश्वसनीय बनाउनको लागि, क्रेडिबिलिटीको लागि चाहिँ नि तपाईँको चाहिँ नि जनतासँग नजिक हुनुपर्छ, जनताका गुनासोहरू सुन्नुपर्छ। त्यसको अहिले प्लेटफर्म भनेको संसद हो। संसदमा गएर अझ प्रधानमन्त्रीले सम्बोधन गरिदिन सक्नुभयो भने, बोलिदिनु भयो भने आम समस्याहरूको बारेमा के हो त भन्ने कुराको जुन गुमराह छ आम जनताहरूलाई, जुन सिर्जना हुँदैछ गुमराहको, त्यसलाई सम्बोधन गरिदिनु भयो भने त्यो भनेको सुशासनमा त्यो सुन हो भने त्यसमा सुगन्ध निर्माण हुन्छ। त्यति चाहिँ बुझ्न सक्नुभयो भने अझ यो किन 100 डेज भएको छैन, 100 डेज नभइकन यसको भन्ने कुरो छैन।
तर सरकारले त अर्थात् प्रधानमन्त्रीले त भन्नुभएको छ अब बोलेर होइन, अब गरेर देखाउँछौँ हामी, होइन, हामी एक्सनमा जान्छौँ।
त्यही हो, त्यही बोलेर बढी बोल्दाखेरि अहिले सरकारले बढी बोल्दाखेरि हरेक ठाउँमा शब्दहरू चिफ्लिए, हरेक काम कुराहरू चिफ्लिए, हरेक नराम्रो भयो, जसको तिखो आलोचना खेप्नु पर्यो, जसको परिणामस्वरूपै 23-24 को आन्दोलनको जुन भारी खेप्नु पर्यो।
अब
अब अहिलेको सरकारले त्यो दोहोऱ्याउनु भएन। काम गर्ने हो ठिक छ, बढी बोल्ने नै होइन, बढी बोल्न हुँदैन, बढी प्याक प्याक बोलिरहनु त राम्रो होइन, तर चाहिने ठाउँमा त बोल्नु पऱ्यो नि त, आवश्यक कुराहरूमा त बोल्नु पऱ्यो नि त, समस्या समाधान गरिदिने कुरामा त बोलिदिनु पऱ्यो नि त। हो, यो बोल्ने भनेको सुनमा सुगन्ध हो। जुन अहिले 100 पोइन्ट उहाँहरूले चाहिँ सुशासनको लागि, देश विकासको लागि, जनजीविकाको समस्या समाधानको लागि 100 पोइन्ट उहाँले जसरी पिकअप गरेर चाहिँ मोबिलाइज गर्नु खोज्नु भएको छ, इम्प्लिमेन्टेसन गर्नु खोज्नु भएको छ, त्यो एकदम राम्रो पाटो छ। तर त्यो सँगसँगै अभिभावक अर्थात् प्राइम मिनिस्टरले अझ त्यसमा सहजीकरण गरिदिनको लागि चाहिँ संसदमा भनिदिने, सार्वजनिक रूपमा भनिदिने अर्थात् राष्ट्रको नाममा सम्बोधन गरिदिने, यी कुराहरू गर्न सक्नुभयो भने उहाँ नेपालका 3 करोड
प्रधानमन्त्री यति अन्तर्मुखी किन हुनुभएको त्यसो भए? तपाईँलाई के लाग्छ एउटा विश्लेषकको हिसाबले चाहिँ प्रधानमन्त्री त जति फ्लेक्सिबल हुनुपर्ने थियो नि होइन, त्यो कतै जनता भोलि धोका त पाउँदैन?
होइन, त्यो होइन। उहाँले अलिकति उहाँलाई कस्तो सेन्ट्रिक भयो भने होइन, यो बोलेर भन्दा गरेरै देखाउनुपर्छ, बोल्ने होइन, बोलेर काम हुँदैन होइन, बोलेर चाहिँ हुँदैन, अब काम गर्नै पर्छ, काम गर्नको लागि म काम गरिरहेको छु भन्ने कुरा गर्नुभयो, त्यो एकदम ठिक छ, प्रशंसनीय हो, एकदम यो चाहिँ राम्रो काम हो। तर अब देशको अभिभावकै भइसक्नु भयो नि त, कुनै नगरपालिकाको मेयर होइन, कुनै वडाको वडा अध्यक्ष होइन, त्यो होइन, अब त उहाँ त सर्वोच्च पदमा हुनुहुन्छ, सम्पूर्ण नेपालीहरूको अभिभावक हुनुहुन्छ। त्यसको लागि उहाँले चाहिँ केही न केही आफ्नो बानी व्यवहारमा अलिकति सुधार गर्नुपर्छ र जनमुखी हुनुपर्छ, जनताको समस्यालाई समाधान गर्नु। विशेष गरी त्यो थलो भनेको अझ संसद हो। संसदमा कमसेकम 1 घन्टा गएर समग्र उठेका क्वेसनहरूको चाहिँ यो हुँदैछ है माननीयज्यूहरू भनेर उहाँले भनिदिनु भयो भने त्यो एकदम यो राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले त्यसै पनि युवा हाम्रो प्रधानमन्त्री अन्तर्राष्ट्रिय रूपमै चर्चा नै छ, अझ त्यो खालको संस्कार विकास गरिदिनु भयो भने अन्तर्राष्ट्रिय रूपमा अझ सिक्ने एउटा चाहिँ भनौँ न एउटा नयाँ लेसनको चाहिँ उदाहरण बन्न सक्नुहुन्छ हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री भनौँ
तर जनतालाई त ठुलो विश्वास छ नि त होइन, भरोसा छ। अब पनि यो सत्तालाई, यो सरकारलाई फेल हुने छुट त छैन होइन।
न। छैन
हामीले त अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धलाई विस्तार गर्दै मुलुकलाई कायापलट गर्नुपर्नेछ, समृद्धि हाम्रै पालामा भन्ने ढङ्गले सरकार अगाडि बढ्नुपर्नेछ। तर कता कता सत्ता र पार्टी बीच पनि कन्ट्राडिक्सन देखिएको जस्तो अस्ति सभामुख पनि जानुभएछ प्रधानमन्त्री खोज्दै होइन,
होइन, त्यो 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 त्यस्तो देखिएको हामीले बाहिरबाट हेर्दाखेरि जुन समाचारमा आइरहेको कुराहरू, भिडियोले देखाएका कुराहरू, जुन फेरि अहिलेको जुन सिनारियो हेर्दाखेरि त्यो देखिएको हो, त्यो त्यस्तो देखिएको हो, त्यस्तो लाग्न सक्छ हामीलाई। किन भन्दा विगतका घटनाक्रमहरूले चाहिँ पार्टी फुटेका टुटेका जुटेका विभिन्न घटनाक्रमहरूले गर्दाखेरि अहिले पनि अलिकति त्यो भइरहँदाखेरि पार्टी फ्र्याक्सन हुन्छ कि, यो सरकार ढल्छ कि, टुटफुट हुन्छ, त्यतापट्टि हामी जानै हुँदैन। अब पनि सरकार टुटफुट गर्ने कामना गर्ने, पार्टी फुट्ने कामना गर्ने अर्थात् सरकार फेल भइदियोस् भनेर कामना गर्नु भनेको त यो विकासप्रतिको चाहिँ अवरोध हो नि त, विकास नभइदियोस् भन्ने कुरा हो नि त। जनताले यही यथास्थितिमा बसिरहनु अझ दुःख पाउनु भन्ने हाम्रो सोच हो नि त। हामी त्यो सोचबाट उठ्नुपर्छ, त्यो हुँदैन। विगतको जुन नीति राम्रो बनेको होला विगतमा, तर काम नराम्रो भयो, त्यो कारण राम्रो भएन, कार्यान्वयन गर्न सकेन।
कार्यान्वयन भएन,
तेरो र मेरो मान्छे भन्ने भयो, मेरो मान्छेको केही गर्नु हुँदैन भन्ने भयो, तेरो मान्छेको जे पनि गर्नुपर्छ भन्ने खालको भयो। त्यो कारणले अहिले 100 डेज पनि भएको छैन सबै कुराहरू गर्नको लागि चाहिँ। तर ठुलो डिजास्टर यो अहिले यो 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 गभर्मेन्टले चाहिँ गुड गभर्नेन्स गर्ने सिलसिलामा चाहिँ एउटा डिजास्टर आउँछ, त्यो फिलिङ हुन्छ जनतालाई चाहिँ। किनभने ओहो यो सरकारले ढल्छ कि, यिनीहरूको त कस्तो खालको मान्छेलाई हामीले भोट दिएछौँ, कस्तो खालको पार्टी चाहिँ सरकार बनाउनु पुग्यो, कस्तो मान्छेहरू रहेछ भन्ने अलिकति त्यो disaster, mental disaster, physical disaster अलिकति त्यो आउन सक्छ। नीतिगत रुलिङ डिजास्टर पनि त्यो अलिकति हुन्छ कि भन्ने सोच्न सकिन्छ, तर रियालिटीमा त्यो हुँदैन। त्यो किन भन्दा हामीलाई त पहिला चलखेलकै राजनीति, विकास र रोजगारीको कुरो हामीलाई मतलब थिएन। हामीलाई के थियो त, अर्को पार्टी फुट्छै फुट्दैन, दुईटाको विवाद चर्किरहेछ, फुट्छै फुट्दैन। आज पनि हेरौँ न, सचिवालय बैठकहरू कुनै पार्टीको भइरहेछ, एमालेको सचिवालय बैठक भइरहेछ, काङ्ग्रेसको अहिले चाहिँ सभापतिको केसलाई लिएर भनौँ न पार्टीको त्यो अधिवेशनको विषयलाई लिएर भइरहेछ। यो टुटफुटको राजनीतिबाट हामी के छ भन्दा खुसी हुने कन्डिसनमा प्रवृत्ति छ नि त हाम्रो त।
प्रवृत्ति छ।
के भन्दा एमाले फुट्यो रे भनेपछि आहा खुसी हुने खालको, काङ्ग्रेस फुट्यो रे भनेपछि आहा भन्ने खालको हो। यो मेन्टल राख्नु हुँदैन। उनीहरू त्यो बढी बोलेकै कारणले चाहिँ टुटफुटको स्थितिमा पुगेको हो, एकले अर्कालाई सम्मान नगरेको, एकले अर्काको चाहिँ आदर नगरेको हो। यो सरकारलाई चाहिँ त्यो छुट छैन, त्यो नगर्नु होला, त्यस्तोमा नजानु होला। सबै सभासदहरू 200 334जना सभासदहरूलाई त म के भन्छु भने सांसदहरूलाई, तपाईँहरू विधायिका हो, सार्वभौम जनताले निर्वाचित गरेर पठाएको सार्वभौम अधिकार, जनताको सार्वभौम अधिकार लिएर बस्नुभएको साथीहरू हो। नमिल्दा कुराहरूलाई संसदबाट सच्याउन मिलिन्छ, झगडा गरेर नबस्नुहोस्। नमिल्दो भनेको मेरो लागि पनि नमिल्दो, तपाईँको लागि पनि नमिल्दो, मलाई नमिल्दो कुरो आज भोलि तपाईँलाई पनि नमिल्दो हुन्छ। यी कुराहरू सच्याएर जान सक्नुभयो भने नीतिगत सुधारका कुराहरू हुनसक्छ, न्यायालयका कुराहरू हुनसक्छ, व्यवस्थापिकाका कुराहरू हुनसक्छ, राज्य संरचनाका कुराहरू हुनसक्छ, होइन, कार्यपालिकाका कुराहरू हुनसक्छ। कहाँ नमिल्दो छ त हाम्रो संविधानमा, त्यो सच्याएर लान सक्नुहुन्छ। त्यो सच्याउने कुरामा एकमत हुनुहोस्। त्यसले आज चाहिँ रासोपाको सरकार छ, रासोपाको सरकारलाई कुनै पनि एङ्गलबाट असफल पार्नुपर्छ, यसलाई असहयोग गर्नुपर्छ भनेर लाग्नुभयो भने ल ठिक छ, 5 वर्षपछि यो सरकार कमजोर होला, अर्को पार्टीको सरकार होला, त्यो सरकारलाई पनि त्यो त्यसरी नै लाग्छ नि त कि हामीले विकास गर्न खोजेको संस्कार यो हो त। हाम्रो राजनीति भनेको त मूल हो, यो मूलले विकास गर्न खोजेको संस्कार हामीले निर्वाचित गरेर पठाएका सभासदहरूले विकास गर्न खोजेको संस्कार यो हो त होइन। व्यथिति भएका कुराहरूलाई संविधान होस् कि नीति होस् कि ऐन होस् कि नियमावली होस् कि सबै सच्याउनु पर्यो। संविधान भनेको छुनै नहुने त होइन नि त, इन्द्रले पठाइदिए दस्तावेज हो।
यदि जनतालाई त्यो कार्यान्वयन गर्ने सिलसिलामा जनता बेखुसी हुन्छ, जनताको हितको अनुकूल हुँदैन भने, सरकारको अनुकूल हुँदैन भने, जनता सरकारभन्दा नि जनताको रोजगारी र समृद्धिको दिशामा चाहिँ त्यो संविधान बाधक छ, कुनै बुँदाहरू सच्याउनु पर्ने छ भने हामीले तत्काल सच्याउनुपर्छ। 334 ज्यादै मिल्नुपर्छ।
राष्ट्र निर्माणमा, राष्ट्र विकासमा न्यायालयको भूमिका कस्तो हुन्छ?
अब न्यायालयको भूमिका यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको यो देशलाई सार्वभौम अङ्गहरू हो।
सार्वभौम अङ्गहरू हुन्।
यसलाई चाहिँ राष्ट्र विकास, जनताको सुख समृद्धि, देशको चाहिँ देशलाई आधुनिकतातर्फ लाने, सभ्य समाजको विकास, यी तिनटै कुराहरू सन्तुलनमा अगाडि बढ्नुपर्छ।
सरकारलाई खबरदारी गर्ने एउटा अङ्ग हो नि त न्यायपालिका त, होइन?
यी तिनवटा निकायहरू चाहिँ कस्तो भने चेक एन्ड ब्यालेन्समा रहनुपर्छ। एकले अर्कोको अधिकार क्षेत्रमाथि हस्तक्षेप गर्ने, एकले अधिकार अर्कोको अधिकारमाथि हस्तक्षेप गर्ने, यो जुन खालको चाहिँ यो क्षेत्राधिकारको जुरिस्डिक्सनको कुरा छ त्यसको चाहिँ मर्यादामा रहनुपर्छ, अनुशासनमा रहनुपर्छ। सबै कुरा लेखेर साध्य चल्दैन, लेखेकै कुरा चल्ने होइन। लेख्ने हो भने त मान्छे हिँड्ने शैलीहरूको पनि कुरा लेख्नु पर्यो, यो साध्य हुने कुरा हो। मान्छेले त कपाल कोर्ने कुराहरू लेखेर राख्ने कुराहरू हुन्छ, हिँड्ने कुराहरू, हात हल्लाउने कुरा, त्यो शैलीको कुराहरू कस्तो भने कानुन भनेको एउटा चाहिँ नीति नियम, यो नीति नियममा बसेर गरेर चाहिँ काम गर्ने भन्ने कुराहरू हो। त्यसको लागि हाम्रो संस्कारको कुरा हुन्छ, इथिक्सको कुरा हुन्छ, हाम्रो चाहिँ मानवीयताको कुरा हुन्छ, हाम्रो बौद्धिकताको कुरा हुन्छ, बौद्धिक स्तरको कुरा हुन्छ, यी सबै कुरा मिलाएर लान सक्नुपर्छ। र न्यायालय पनि राष्ट्र र जनताप्रति जिम्मेवार भएर निर्णय गर्नुपर्छ। राष्ट्रको हित अनुकूल, राष्ट्रलाई भोलि अग्रगामी दिशामा अगाडि बढाउने कुरामा, विकास र समृद्धि कुरा अगाडि लाने कुराको निर्णय कुरा छ कार्यपालिकाले गरेको, त्यसमा सहयोगी हुनुपर्छ। जनताको, बहुसङ्ख्यक जनताको हितको लागि सरकारले निर्णय गर्दैछ भने त्यसमा न्यायालय सहयोगी हुनुपर्छ। नराम्रा कुराहरू छ भने न्यायालयले अङ्कुश लगाउनुपर्छ। व्यवस्थापिकाले पनि कार्यपालिकालाई जिम्मेवार बनाउनुपर्छ। कार्यपालिका पनि व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ, हैन? र कार्यपालिकाले गरेका निर्णयहरू व्यवस्थापिकाले चेक एन्ड ब्यालेन्स गर्ने र न्यायपालिकाले सुधार र सल्लाह सुझाव र नीतिमा रहेर गर है भनेर एउटा सल्लाह दिने, यो हिसाबले गर्न सक्यो भने सबै अङ्गको काम के हो त? नेपालको विकास, जनताको सुख, जनताको समृद्धि, जनताका रोजीरोटी, रोजगारी, कोही पनि भोको नाङ्गो नहोस्, कोही पनि दुखी गरिब नहोस्, कोही पनि बासबिन नहोस्, त्यो हो नि त सबै अङ्गहरूको। हाम्रा जति पनि मन्त्रालयहरू, न्यायालयहरू, व्यवस्थापिका, कार्यपालिका, जति पनि राज्यका फङ्सनहरू छ, तिनीहरूको उद्देश्य के हो? देशको विकास, जनताको भलो। यो दिशामा अग्रसर हुन पर्यो। हरेक व्यक्तिले गरेका निर्णयहरू, जस्तो न्यायालयमा नीतिको मात्रै नियममा लेखेको कुरा मात्रै निर्णय हुँदैन। न्यायाधीशलाई अहिले हाम्रो संविधानले अधिकार दिएको छ, विशेष अधिकार भनेर 133मा इथिक्समा रहेर पनि निर्णय गर्न सक्ने अधिकार दिएको छ यो गणतन्त्रले न्यायालयलाई। अनि त्यो इथिक्समा रहेर निर्णय गर्दाखेरि जनता र राष्ट्रको हितमा हुने गरी इथिक्सको निर्णय गर्न नि सुनाउन पनि सक्छ अदालतले, त्यसमा पनि जानुपर्छ अदालत, एउटा त्यो छ। अब व्यवस्थापिका तपाईँको हेर्नु, व्यवस्थापिकाले के गर्न सक्छ भने ठिक छ, कार्यपालिकाले गरेका निर्णयहरू व्यवस्थापिकाले अनुमोदन गराएर ठिक छ भने अनुमोदन गराउने, बेठिक छ भने खारेज गराउने, त्यो हिसाबले अगाडि बढ्न सक्छ। र कार्यपालिकाले चाहिँ के गर्नु पर्यो भने ऊ चाहिँ त्यो सबै नियम ऐन कानुन संविधानदेखि लिएर सारा नियमहरू इम्प्लिमेन्टेसन गराउने तबका को हो त? त्यो प्लेटफर्म को हो त भन्दा कार्यपालिका हो, प्रधानमन्त्री हो। जब प्रधानमन्त्रीलाई चौतर्फी रूपमा आक्रमण हुन्छ, कार्यपालिकालाई सबैतिरबाट बन्देज गराउने काम हुन्छ, सबैतिरबाट बाँध्ने काम हुन्छ भने क्रियाकलाप हुन्छ, फङ्सन हुन्छ, यहाँका बडिजहरू फङ्सनल बडीहरू फङ्सन हुन्छ, काम गर्न पाउँछ? पाउँदैन नि त।
यसको मतलब न्यायपालिका पनि दायराभन्दा बढी एक्टिभ भइरहेको हो।
हो, यो पनि त पर्छ। अधिकार क्षेत्रभन्दा माथि जाने दुस्साहस गर्नै हुँदैन। न्यायालयको आडमा चाहिँ अन्याय गर्ने हिसाबले चाहिँ न्यायालय प्रस्तुत हुनु हुँदैन, एउटा कुरो त्यो छ। व्यवस्थापिकाको नाममा चाहिँ जनताको सार्वभौम अधिकारको चाहिँ हामी चाहिँ सम्पन्न हौँ भन्ने चाहिँ एउटा चाहिँ उसमा चाहिँ संसदमा नराम्रा कुराहरू चाहिँ जहिले पनि विरोधै गर्ने, जहिले पनि विधान मचाउने, जति जे कुरा ल्याए पनि विरोधै गर्ने, त्यो गर्नु हुँदैन। जनमुखी कार्यक्रमहरूलाई, जनमुखी हितका कुराहरूलाई त व्यवस्थापिकाले त समर्थन गर्नु पऱ्यो नि त, परेन।
हो।
भोलि आज अहिले रासपाको सरकार भन्यो, त्योभन्दा अगाडि कसको सरकार थियो? हिमालय काङ्ग्रेसकै सरकार थियो, माओवादीकै सरकार थियो त उनीहरूलाई पनि काम गर्न नदिए के त? जति राम्रो कुरा गरे पनि नराम्रो भन्ने यही तबका होइन, यही पार्टीहरू होइन। अनि आज पनि विरोध, भोलि पनि विरोध, तपाईँले जे गरे पनि म विरोध, मैले जे गरेँ पनि तपाईँ विरोध भयो भने राम्रो हुन्छ कहिले त? हो, बौद्धिक क्षमताको पनि वृद्धि गर्नु पर्यो, स्तर मात्र होइन, बौद्धिक क्षमता, बौद्धिक स्तर सबै कुराको विकास गर्नु पर्यो हाम्रा सभासदहरूले। चुनाव जित्ने बित्तिकै म सर्वसम्पन्न छु भन्ने कुरो होइन, सही के हो गलत के हो, नीति नियम संविधान सबै कुरो अध्ययन गर्नु पर्यो। भोटले त एउटा जिम्मेवारी दिया हो, भोट पाउने बित्तिकै मेरो बुद्धि बढो भन्ने हिसाबले म त सक्षम भएँ, म सारा सर्वव्यापी भएँ, सर्वज्ञानी भएँ सोच्नु भएन। यो अधिकार मैले पाएको, म जिम्मेवारीमा रहन सक्छु कि सक्दिनँ, त्यो जिम्मेवारी रहनलाई मैले कति अध्ययन गर्नुपर्छ भन्ने कुरा अध्ययनमा लाग्नु पर्यो।
होइन, सबैले आफ्नो दायरामा बसेर देश र जनताको हित अनुकूलको क्रियाकलापलाई सहयोग र समर्थन गरेर अगाडि बढ्न पर्यो। त्यो गर्न सक्यो भने जुनसुकै सरकार पनि सफल हुन्छ, जुनसुकै सरकार सफल।
देशको शासकीय स्वरूपका विषयमा पनि यतिखेर चर्चा परिचर्चा छ, होइन? हिजो निर्वाचन ताका उठाइएका कुराहरू, संविधान संशोधन गरेर उठाइने कुराहरू, अहिले हामी सङ्घीयतामा छौँ, सङ्घीयतामा व्यस्त रहेछौँ, तीन तहहरू छन्। तर आजको दिनमा शासकीय स्वरूपलाई अब परिवर्तन गर्न आवश्यक भइसकेका स्थिति हो।
अब यस्तो छ, अब यो चाहिँ कस्तो भने अब यो पोलिटिक्सको एउटा हाम्रा विगतका पार्टीहरूले एउटा बहाना के छ भने आफू काम गर्न नसक्ने, समझदारी हिसाबमा जान नसक्ने, अरूलाई कन्भिन्स गराउन नसक्ने र आफू पनि कन्भिन्स नहुने। त्यसको परिणामस्वरूप कहिले प्रजातन्त्र, कहिले गणतन्त्र, कहिले सङ्घीयता, कहिले के कहिले के, यो डाइभर्ट गर्ने कुराहरू हो। यो ठ्याक्कै स्वरूपलाई, यो गणतन्त्रको स्वरूप, यो राज्यको शासकीय स्वरूप होइन, यो चेन्ज गर्नुपर्ने आवश्यक धेरै देख्दिनँ म चाहिँ। तर सामान्य रूपमा एउटा के गर्नुपर्ने छ भने एउटा सङ्घीयतामा एउटा चाहिँ भनौँ न प्रदेश हुन्छ भन्ने खालको अन्तर्राष्ट्रिय रूपमा त्यो खालको एउटा कन्सेप्ट भएर चाहिँ प्रदेशहरू हुन्छन् भन्ने हिसाबले हामीले सिर्जना गरियो। तर खासै भन्ने हो भने अहिलेको फेरिफेरीमा नेपाल चाहिँ कस्तो सङ्घीयता हो भने यो कमिङ टुगेदर सङ्घीयता होइन, यो चाहिँ कमिङ टुगेदर सङ्घीयता होइन। जस्तो युरोपियन युनियन छ नि, युरोपियन युनियन भनेको कमिङ टुगेदर हो। सबै राष्ट्रहरूको आफ्नो अस्तित्व छ र उनीहरू सबै चाहिँ ल सबै एकै ठाउँ जम्मा हो नि त, र एउटै नीति पनि बनाऊ, आफ्नो सार्वभौम नीति पनि हुन्छ र एउटा कमन नीति पनि बनाऊ भनेर उनीहरूले युरोपियन युनियन बनाएर उनीहरू चाहिँ चले। त्यो कमिङ टुगेदर। हाम्रो होल्डिङ टुगेदर, होल्डिङ संहिता, होल्डिङ टुगेदर संहिता भनेको हामीले चाहिँ तलका तब्काहरूलाई हामीले होल्ड गरिरहेछौँ, तलका तब्काहरूलाई हामीले होल्ड गरेर उनीहरू पहिल्यैदेखि हाम्रो नेपाल राज्य थियो, तर हामीले त्यसलाई चाहिँ पार्टिसन गरेर चाहिँ केन्द्रकै अन्डरमा चाहिँ तिमीहरू होल्डिङ छौ है भनेर होल्डिङ संहिता हो। यो संहितामा हाम्रो प्रदेश आवश्यक छैन, सङ्घ भए पुग्छ,
सङ्घ स्थानीय तह, प्रदेश आवश्यक छैन।
सङ्घ र स्थानीय तह भए पुग्छ, प्रदेश आवश्यक छैन। अब सङ्घको एउटा प्रारूपलाई, संहिताको एउटा प्रारूपलाई प्रदेश राख्ने भने प्रदेश ठिक छ, तर प्रदेशको संरचना चाहिँ ठिक छैन। प्रदेश राख्यौँ ठिक छ, संहिताको एउटा स्वरूप हामीले 5 विकास क्षेत्र भने जस्तो 5-7वटा प्रदेश हाम्रो लागि यो ठिक छ, केही फरक परेन। तर प्रदेशको संरचना अहिले जुन छ त्यो हटाउनु पर्छ। त्यो हटाउन सक्यो भने त्यहाँ प्रदेश प्रमुख मात्र निर्वाचित गर्ने र प्रदेश प्रमुख डाइरेक्टली निर्वाचित गर्ने र त्यो प्रदेश प्रमुख लगायत त्यो प्रदेशभित्र पर्ने स्थानीय तहले एउटा प्रदेश परिषदको गठन गर्ने। त्यो प्रदेश परिषदले त्यो प्रदेश परिषद त्यसमा अध्यक्ष हुने गरी, प्रदेश प्रमुख अध्यक्ष हुने गरी प्रदेश परिषदको डाइरेक्टली इलेक्सन गर्ने र त्यो प्रदेशभित्र भएका सम्पूर्ण स्थानीय तहका प्रतिनिधिहरू, निर्वाचित प्रतिनिधिहरू सहितको एउटा प्रदेश परिषद गठन गर्ने। त्यसपछि त्यो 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 प्रदेशले चाहिँ त्यहाँको बजेटिङदेखि लिएर विकास निर्माणका कामदेखि लिएर सबै प्रदेश प्रमुखकै संलग्नतामा त्यो चाहिँ काम गर्ने। त्यो गर्न सक्यो भने प्रदेशको अहिले जुन यो प्रदेश सभा त्यसपछि छैन, प्रदेशको लागि भने यो दुनियाँभरको खर्च गरिरहनु पर्ने आवश्यक छैन।
प्रदेशकै लागि भनेर अर्कै निर्वाचन गर्न आवश्यक छैन
प्रदेश मुख्यमन्त्री डाइरेक्टली इलेक्टेड गर्ने, त्यो प्रदेशभित्र भएका सम्पूर्ण निर्वाचित गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष, उपाध्यक्ष सहितको एउटा फोरम बनाएर त्यसलाई चाहिँ प्रदेश परिषद गठन गर्ने र त्यो प्रदेश परिषदले स्थानीय तहमा के के आवश्यक पर्छ त्यसलाई चाहिँ प्रदेशको संलग्नता पनि त्यसमा देखियो, स्थानीय तहको पनि संलग्नता छुट्टै त्यसलाई चाहिँ बनाइरहनु पर्ने। त्यसरी गर्न सक्यो भने र त्यो चाहिँ एकदम बेस्ट हुन्छ, कम खर्चिलो हुन्छ र हामीले त्यसमा खर्च गर्ने पैसा हामीले विकासमा लाउन पाउँछौँ, विकास तीव्र गतिमा जान्छ, सबैको अधिकार पनि त्यसमा सुनिश्चित हुन्छ।
भनेपछि
किनकि अहिले प्रदेशमा त यो हामीले अनि अर्को कुरा छ तपाईँ संविधान संशोधन, यो विषयमा एउटा संविधान अहिलेको सरकारले र सबै पार्टीहरू 334 जनाले नै यसमा मनन गरेर यो चेन्ज गर्नु आवश्यक छ।
तर यसको लागि त संविधानै संशोधन गर्नुपर्ने होला।
यो तैँले मैले उसले यसले भन्ने कुरै होइन, सबैले यसलाई अपनत्व लिएर यो गर्न सक्यो भने देशको चाहिँ द्रुततर गतिमा चाहिँ देशको विकास र गरिबी निवारण गर्न सकिन्छ। र अर्को कुरो छ, हामीले चाहिँ विभेदको अन्त्य भनिरहेछौँ र संविधानमा चाहिँ के छ भने दलित भन्ने शब्द, संविधानमा जुन दलित भन्ने शब्द राखेर जुन दलितको लागि के व्यवस्था गर्ने भन्ने छ, त्यो आफैमा सरासर एउटा विभेदको ज्वलन्त नमुना हो। यो संविधानमै भएको विभेद गाउँघरमा अर्थात् टोल छिमेकमा अर्थात् चाहिँ समाजमा हुने विभेद त होला, जातीय रूपमा निक्लिएको त्यो विभेदहरू काहीँ कतै होला, केही होला, हामीले भनिरहेछौँ विभेद छ जातीय रूपमा होइन, हाम्रो त अब कास्ट बेस समाज हो नेपाल त होइन, त्यो हिसाबले होला। तर संवैधानिक रूपमा पनि दलित भन्ने शब्द राखिदिएर मान्छेलाई दलितको दर्जा दिनु भनेको त यो आफैमा एउटा ठुलो विभेद हो। यो दलित शब्द हटाउनुपर्छ होइन। यो दलित शब्द हटाएर सबै नागरिक एउटै हो, सबैलाई शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, कम्पिटिसन गर्ने कुरामा होइन, जो तपाईँको चाहिँ भनौँ न डिफ्रेन्टली एबलहरू छ तिनीहरूको लागि छुट्टै क्याटेगोरी भयो, नत्र एबल भएका एडल्टहरू अर्थात् पिपल्सहरूको लागि चाहिँ कम्पिटिसन, अवसरको लागि कम्पिटिसन बराबर, कुनै विभेद नगर्ने, तर शिक्षाको लागि चाहिँ जो वर्ग हामीले भनिरहेका छौँ, पिछडा वर्ग, दलित वर्ग अर्थात् चाहिँ कमजोर वर्ग, गरिब वर्ग भनिरहेका छौँ, ती सबैलाई चाहिँ निःशुल्कै हुनुपर्छ।
सरकारले सुकुम्बासी समस्या समाधान गर्ने भनेर जुन खोला नदी किनारमा रहेका बस्तीहरूमा चाहिँ डोजर चलायो नि, आज होल्डिङ सेन्टरमा उनीहरूको अवस्था दयनीय छ भन्ने कुरा आइरहेको छ। पूर्व तयारी बिना चाहिँ त्यहाँ डोजर चलेको भन्ने आएको छ। सरकार त जनताको हुनु पर्ला नि त, गरिबमा र सरकार हो यो चाहिँ उच्च वर्गको सरकार र सत्ता बन्यो भनेर जुन आरोप आइरहेछ नि अहिले, तपाईँलाई के लाग्छ?
अब यो विषयमा नि यस्तो छ, यो अव्यवस्थित रूपमा मान्छेहरू होइन बाहिरबाट आएर खोला किनारा प्रति जग्गा यस्तो कब्जा गरेर बसेको यो आफैमा पनि एउटा व्यथिति हो। यो आज आएर यो सरकारले यसरी भत्काएर यो अवस्था सिर्जना गर्नुपर्ने आवश्यकै थिएन, यो अवस्था आउनै हुँदैन थियो। किन भन्दा त्योभन्दा अगाडिका सरकारहरूले नि यसलाई सेटल गरिसक्नु पर्थ्यो। जब त्यहाँ दुई चार घर बन्दैमा, दुई चारजनाले त्यसलाई कब्जा गर्दैमा, हामीसँग त स्थानीय निकाय थियो, प्रदेश थियो, सङ्घ थियो, सबै वरिपरिका मान्छेहरू सबै छौँ, कहाँ कसले कब्जा गर्न लाग्छ भन्ने कुरा सबैलाई थाहा हुन्थ्यो त। त्यो अवस्थामै रोकेर उनीहरूलाई पहिचान गरेर के हो त अवस्था, किन आउनु पर्यो यस्तो अवस्थामा, किन त यसरी आइस भन्ने कुरा पहिले त्यही बेलामा समाधान गर्न सकिन्थ्यो। र खैर अब अहिले त्यो स्थिति व्यापक बनेर गयो र अहिलेको सरकारले त्यसलाई एक्सनको रूपमा लियो। तर यो एक्सन चाहिँ के हो भन्दा एउटा सरसर्ती देख्दाखेरि चाहिँ ठुलै अन्याय गर्यो जनताप्रति, घाँसपासे खोस्यो होइन, बास बसेको ठाउँबाट लखेट्यो, कहीँ कतै रुवाबासी नै बनायो, सबै भयो, देखियो पनि अलिअलि पिक्चरमा होइन, त्यो भन्ने लाग्यो।
रुवाबासी भयो नि
तर यो समाधानको एउटा पोइन्ट चाहिँ यो पनि हो है, फेरि समाधानको पोइन्ट यो पनि हो। नत्र भने अब पहिले पनि लगत सङ्कलनदेखि लिएर तिनीहरूका सबै कुरा चाहिँ गर्ने भएर अब यो सुकुम्बासी आयोग गठन भएको छ, त्यो आयोगले अहिलेसम्म गरेका क्रियाकलाप के हो त, कहिलेसम्म समाधान यसले गर्ने हो त? मान्छेलाई झोपडीमै राखिरहने, घरबार बिहिने बनाइरहने, जमिन बिहिने बनाइरहने, संविधानले त एकचोटि जमिन बिहिनेहरूलाई एकचोटि जमिन उपलब्ध गराउने भनेको छ, त्यो क्रिया त्यो कार्यान्वयन गर्ने सिलसिलामा कहिले जाने त? त्यो नभइसकेपछि अब के भयो भन्दाखेरि एकचोटि यसरी बसेका अर्थात् सरकारी जग्गा खोला किनारा प्रति जग्गा अर्थात् सरकारी जग्गा कब्जा गरेकालाई एकचोटि उठाउने, उठाएपछि मान्छे छानिन्छ, वास्तविक भएको मान्छे हाम्रो सम्पर्कमा आउँछ, सरकारको सम्पर्कमा आउँछ, त्यसपछि सरकारले निर्क्यौल गरेर त्यसको सबै लगत सङ्कलन गरेर त्यसलाई जमिन उपलब्ध गराउँछ। जो कब्जा गरेर बसेको छ, जो हुकुमवासीहरू छ, ती चाहिँ त्यहाँबाट विस्थापित हुन्छ, अटोमेटिक जान्छन्, तिनीहरूको लागि केही गर्नु परेन भन्ने हिसाबले अलिकति एक्सन चाहिँ अलिकति त्यो देखियो।
तयारी नै भयो।
पूर्व तयारी भन्दा अब पूर्व तयारी भन्दा भत्काउने घर भत्काउने कुरालाई जति पूर्व तयारी भने नि घर बसेको घर कसैले छोड्दैन, अब बरु एउटा सूचना दिएर अलिकति एक्सन हिसाबले काम गर्दाखेरि मान्छे छोडेर हिँड्छ। र पछि अहिले होल्डिङ सेन्टरमा राखेर अर्थात् विभिन्न हिसाबको चाहिँ म्यानेजमेन्ट गरेर अहिले गभर्मेन्टले राखिरहेको छ, त्यसलाई उनीहरूले घटीमा पनि 6 महिनाभित्रमा जग्गा जमिन उपलब्ध गराउन सक्यो भने र सेटल गर्न सक्यो भने त्यसपछि त्यो यो बेलामा गरेको एक्सन चाहिँ वास्तवमा परिणाममुखी काम गर्नको लागि रहेछ भन्ने चाहिँ देखिन्छ। त्यो चाहिँ 6 महिनाभित्रमा गर्छ भन्ने खालको चाहिँ मेरो चाहिँ बुझाइ, किन युवाहरू छन्, बुझेकाहरू छन् होइन, अहिले चाहिँ एकदम कामै गर्ने मात्रै भनेर सरकार हिँडिरहेको छ होइन, एकदम हामी गफ भन्दा पनि कामै गर्ने, जनतालाई जसरी हुन्छ सुख दिने। सुरुमा अहिले तपाईँहरूलाई दुःख गाह्रो साँग्रो अप्ठ्यारो फिलिङ भयो होला, त्यो हामी फिलिङ हुन दिँदैनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ भन्ने हिसाबले नै गभर्मेन्ट अगाडि बढिरहेको छ। त्यसमा सबैले अलिकति मनन नै गर्नुपर्छ। अब चाहिँ हामीले भनौँ न नगरे भए हुन्थ्यो भनेर के भन्छ ल, अरू कतिपय ठाउँमा हाम्रो चाहिँ भएको छैन, अब त्यो नभएको ठाउँमा मान्छेहरू त त्यसै पनि त बेहाल भएर बस्नु परिरहेछ त, छैन त, त्यहाँ त बेहाल भएर बस्नु परिरहेछ। त्यो भएर अहिले गरेको यो काम चाहिँ ठिक छ। यतिको अब अलिकति निर्मम र दुःखदायी चाहिँ देखियो होइन, दुःखदायी छ। यो दुःखदायी विषयलाई अब ती आम दुःख भनौँ त्यसरी चाहिँ घरबास छोडेर हिँड्नुपर्नेहरूसँग चाहिँ हामीले माफी नै माग्नुपर्छ।
अहिले एउटा पार्लियामेन्टमा
अझ गभर्मेन्टले माफी नै मागिदिएको भए अझ राम्रो ल है, तपाईँलाई हामीले चाहिँ यसो यसो गऱ्यौँ, यस्तो भयो हुन गयो, किन भन्दा यो अहिले सरकारले बनाएको नीति हो, त्यही कार्यान्वयन गर्ने सिलसिलामा तपाईँहरूलाई हामीले चाहिँ बाधा पुर्याउनु गयो, असर पार्न गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ भनिदिएको भए अझ मान्छे चाहिँ 1-2 महिना कष्ट सहेर व्यवस्थित हुनलाई त्यति दुःख मनाउ गर्दैन थियो। अब तर त्यो नभनिदिएको कारणले र कतै पनि काहीँ पनि सरकारका कुनै पनि जिम्मेवार तबकाहरू नभेटिएको, काममै भनेर हिँडेर उनीहरू कतै पनि नदेखिएको जस्तो भएको भएर चाहिँ जनतामा अलिकति निराशा चाहिँ आएको छ। त्यो पनि केही समयमै सरकारले निरूपण गर्ला।
अहिले यो सरकारका प्रधानमन्त्री कतै अधिनायकवादी चरित्रको बाटोमा त जान खोजिरहेका छैनन् भन्ने अर्को पनि एउटा प्रश्न छ।
त्यो छैन, त्यो अधिनायकवादी त्यस्तो छैन। हाम्रो चाहिँ यो शैली हो, यो राजनीतिक आलोचकहरूको शैली हो, विपक्षी दलहरूको शैली हो। यो चाहिँ अब भनौँ न अधिनायकवादी भयो, निरङ्कुश भयो, होइन छैन।
भारतसँगको सम्बन्ध चिस्याइएको छ होइन, आज पार्टी सभापति चाहिँ भारत जानुपर्ने स्थिति आएको छ, बालेन शाहलाई निमन्त्रणा नै छैन, छिमेकीसँगको सम्बन्ध बिगार्दाखेरि हामी कहाँ पुग्छौँ भन्ने खालको त अर्को प्रश्न पनि त छ नि।
अब मलाई चाहिँ मेरो आफ्नो विश्लेषण र मैले बाहिरबाट हामीले चाहिँ विश्लेषकको रूपमा हामीले चाहिँ अर्थात् यो पोलिटिक्सलाई हामीले हेर्दाखेरि, यो राजनीतिको राज्यको यो अहिलेको जुन सरकारको एक्टिभिटिजलाई हेर्दाखेरि त्यो काहीँ पनि केही पनि बिग्रिएको छैन। किन भन्दाखेरि अब हामीलाई बाहिरबाट आलोचना गर्ने व्यक्तिहरूलाई अर्थात् बाहिर बसेका व्यक्तिहरूलाई अर्थात् विपक्षी पार्टीहरूलाई अर्थात् चाहिँ त्यही खालका एउटा बौद्धिक सर्कलहरूलाई चाहिँ कस्तो हतारो छ भने यो इन्डिया गइदिइहाले हुन्थ्यो, यो चाइना गइदिइहाले हुन्थ्यो, विदेशी राजदूतलाई यसले चाहिँ भटाभट भेटिहाले हुन्थ्यो भन्ने खालको छ। तर त्यो होइन, एउटा पोर्टफोलियोमा रहेर यो सरकारले चाहिँ केही काम गर्दैछ। सुमधुर सम्बन्ध उनीहरूको हाम्रो विदेशमा जे थियो होइन, त्यो सम्बन्ध त्यो मलाई जहाँसम्म लाग्छ सम्बन्ध राम्रै बसिरहेछ।
सम्बन्ध त राम्रो बनाउनु पर्ला नि त, कूटनीतिक सम्बन्ध त बनाउनु पर्छ। छिमेकी त फेर्न सकिँदैन हेर्नुहोस् सुदर्शनजी, होइन?
यस्तो छ, छिमेकी फेर्न सकिँदैन होइन, अब छिमेकी फेर्न सकिँदैन।
छिमेकी फेर्न सकिँदैन नि त, होइन?
तपाईँको के छ भन्दाखेरि उनीहरूले गभर्मेन्ट लेभलबाट परराष्ट्र मन्त्रालयबाट समन्वय भइरहेको छ, क्रियाकलाप भइरहेको छ। उही हामीले चाहेअनुसार विगतका प्रधानमन्त्रीहरू चाहिँ प्रधानमन्त्री भएको 20 दिन 25 दिनमै चाहिँ भारत भ्रमण दौडिहाल्ने परम्परा थियो, त्यो परम्परा तोडियो होइन। सम्पर्क हुने कुरो भइरहेछ। जो हाम्रो परराष्ट्र नीति हो, संविधानले निर्दिष्ट गरेको परराष्ट्र नीतिहरू यथावतै छ, त्यो कार्यान्वयन चरणमा गइरहेको छ।
होइन, लम्पसार पर्नुपर्छ भन्ने कुरा छैन, होइन?
छैन नम्बर 7 पर्ने होइन, आफ्नो हित अनुकूल आफ्नो देश
लम्पसार पर्ने होइन, होइन? तर छिमेकीसँगको सम्बन्ध पनि सुधार गर्ने हो नि त, सुदृढ त बनाउने हो नि त, होइन?
यस्तो सम्बन्ध त्यही त अब कुन कुन हिसाबको सम्बन्ध भन्ने कुरो हुन्छ। जस्तो हाम्रो देशको लागि विकासमा साझेदारी गर्नको लागि अब भारतको हाम्रो सहयोग चाहियो, चाइनाको हाम्रो सहयोग चाहियो भने त्यो सहयोगको एउटा प्याकेज लिएर राष्ट्र प्रमुख जाने हो होइन। अब त्यसै नै म प्रधानमन्त्री बने, त्यो म प्रधानमन्त्री बनेको खुसियालीमा तेरो देश आएको भनेर त्यसरी जाने कुरा पनि हुँदैन। र अरू प्रशासनिक रूपमा चल्ने अन्तर्राष्ट्रिय सम्बन्धहरू सौहार्द रूपमा चलिरहेको छ, त्यो जुनसुकै सरकारको पाला पनि चलिरहेको छ। विगतमा पनि त्यो आलोचनाहरू विगत सरकारलाई भयो, त्यो पनि वास्तवमा बेठिक थियो होइन। अब त्यो परराष्ट्र नीति अनुसार, परराष्ट्र मन्त्रालय अनुसार अर्थात् त्यो बढी अनुसार चल्ने परराष्ट्र नीति, कूटनीतिक नीतिहरू चलिरहेको छ। अब हाम्रो देशलाई परराष्ट्र भारतको चाहिँ सहयोग हामीलाई जरुर आवश्यक पर्यो। केमा पर्यो भन्दा उद्योग स्थापना गर्ने कुराहरूमा, भनौँ ठुल्ठुला प्रोजेक्टहरू, राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने कुरामा, राष्ट्रिय आयोजनाका निर्माणहरू, राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण गरिदिने कुराहरूमा भारतले चासो देखायो, गर्छु भन्यो भने G2G government to government चाहिँ एउटा एग्रिमेन्ट गर्ने सिलसिलामा जान सकिन्छ, सम्पर्क गर्न सकिन्छ, एग्रिमेन्ट गर्न सकिन्छ, त्यसको लागि भिजिट गर्ने हो। प्रधानमन्त्री भएको खुसियालीमै चाइना गएन, इन्डिया गएन, सम्बन्ध बिग्रियो, भताभुङ्गी भयो भन्ने कुरो छैन। यो होइन, यो हामीमा आएको हताशपना हो। हामी नेपालीहरूमा चाहिँ कस्तो छिट्टो छिट्टो के, किनभने हामीमा त्यो खालको धैर्यता छैन। अनि छिट्टो हामीलाई चाहिँ हरेक कुरा फ्याट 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 भन्छ
होइन, भारतबाट हुने भ्रमणहरू रोकिएका छन्, होइन? प्रधानमन्त्रीले भेट नदिने भनिसके पछाडि परराष्ट्र मन्त्रीको भारत भ्रमण रोकिएको छ भन्दाखेरि कूटनीतिक हिसाबले त कमजोर देखियो नि त सरकारको पर्फर्मेन्स चाहिँ।
होइन। त्यो यस्तो भएको त्यो मैले बुझेअनुसार, मैले नेपाली मिडिया मात्र होइन, मैले इन्डियन मिडियाहरू पनि अलिअलि सरस्वती हेर्ने गर्छु, त्यो अनुसार चाहिँ अब एजेन्डा नभइकन government to government visit गर्नुको अर्थ छैन। किनकि नत्र त कूटनीतिक नियोग त हाम्रो चाहिँ छ त, तपाईँको एमएसीहरू छ त, एमएसीकै राजदूतहरूलाई बोलाएर छलफल गरिसक्नुभयो, एमएसी मार्फतै जाने हो। अनि एजेन्डाहरू आउनु पऱ्यो, एजेन्डा नै तय नभइकन अनि परराष्ट्र मन्त्रीहरू भिजिट गर्न आउने, प्रधानमन्त्री भिजिट गर्न जाने, अनि उताबाट यता आउने, त्यो कुरो त अनि अर्थै भएन त। एउटा कुनै एउटा निष्कर्ष, एउटा निचोड, एउटा चाहिँ फ्रुटफुल, त्यसले चाहिँ एउटा केही न केही एउटा आउटकम त दिनु पऱ्यो नि त। त्यो आउटकम दिने विषयमा लागिरहेको छ आफ्टर 100 डेज, मलाई जहाँसम्म लाग्छ आफ्टर 100 डेज यो सरकार एकदम प्रखर रूपमा जनमुखी भएर अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा प्रस्तुत हुन्छ भन्ने कुरा। किन 100 डेजको यिनीहरूको एउटा सामान्य पेरिफेरी छ जस्तो लाग्छ मलाई। 100 डेजमा चाहिँ केही न केही गरौँ, केही परिणाम दिउँ, त्यसपछि अनि चाहिँ कति के गर्नुपर्छ अनि त्यसपछि जाउँला भन्ने हिसाबमा उनीहरू लागिरहेको हो होइन। अब तर आम चाहिँ मान्छेको चाहिँ चाहना, संसदको चाहना चाहिँ होइन प्रत्येक दिन आइदिएर गरिदियोस्, त्यो पनि ठिक छँदैछ। तर प्रत्येक दिन संसदमा आएर बोलिदियोस् या जनताको चाहिँ समस्याहरू छ कुनै न कुनै माध्यम मिडियाबाट चाहिँ बोलिदियोस् भन्ने खालको छ होइन। उनीहरू 100 डेजमा चाहिँ एउटा एकदम स्पिडमा एकदम चाहिँ उनीहरू चाहिँ हार्डली क्रियाकलापमा काममा लागिरहे जस्तो मेरो विश्लेषण चाहिँ मलाई चाहिँ त्यसै लाग्छ। त्यो भनेको जनहितकै लागि हो, राष्ट्रहितकै लागि हो। त्यसलाई हामीले गभर्मेन्टको त आलोचना गरेर त गभर्मेन्ट बिग्रियोस् भनेर, गभर्मेन्टले भत्कियोस् भनेर गभर्मेन्टलाई गाली मात्र गरेर त अर्थ छैन। हामीले त सुझाव दिन जान्नु पऱ्यो, हामीले त सल्लाह दिन जान्नु पऱ्यो। त्यो ग्रहण होस् या नहोस्, या कसैलाई चित्त बुझोस् या नबुझोस्, अब भन्नलाई भनिदियो भन्ने पनि होला कति मान्छेहरूलाई, यसरी बोलिदियो ठिक छ केही छैन बोल्ने भयो भन्ने, तर गाली गलौज होइन कि।
यसको मतलब अब नेपाल समृद्धिको दिशामा जान सक्ने तपाईँले देखेका आधारहरू के के हुन्? नेपाल चाहिँ कायापलट हुन सक्ने आधारहरू।
अब यस्तो छ, अहिले जुन शिक्षामा तपाईँले अस्ति भर्खर हेर्नुभयो, एक महिनाभित्रमा हामीले रिजल्ट, मतलब सरकारले रिजल्ट पब्लिस गर्यो, जुन अहिले सरकारले कति अवधि लाउँथ्यो होइन। त्यस्तै गरी स्वास्थ्यको कुराहरू हेर्नुहोस्, अब यो सहकारीहरूका पीडितहरूको पैसा फिर्ता गर्ने कुरामा हेर्नुहोस्, सहकारीको पैसा फिर्ता अहिले राज्य कोषबाट गए पनि ऋण असुल गरेर पुनर्भरण गर्ने भन्ने कुरा छ। त्यसमा हामी धैर्य गर्नै पर्छ, किनभने पीडामा परेका व्यक्तिलाई राज्यले मलम लाउने हो, तत्काल मलम लगाएको छ। त्यो अहिले धेरै मान्छेहरूको गुनासो के छ भने राज्य कोषबाट दियो, ठिक छ, राज्य कोषबाट दियो भन्ने कुराहरू छ, ठिक छ।
त्यसमा पनि राज्य कोषको रकम चाहिँ दुरुपयोग भएको भनेर पनि त आलोचना भइरहेछ नि त होइन।
सरकारले त राज्य कोषबाट मान्छेलाई गरिब अब दुःख अप्ठ्यारो गाह्रो साङ्ग्रो परेकोलाई राज्य कोषबाट दिने होइन र, घरबाट दिने हो र? भोलि तपाईँको बाढी पीडित भएर खोला नालाले घर बगाएर होइन त्यो अप्ठ्यारो पऱ्यो भने त्यसलाई के भन्छ, राज्य कोषबाट दिने होइन त्यो पैसा राज्य कोषबाट दिने हो। सहकारीको पनि त अप्ठ्यारो परेको ठगेर हिँडेको मान्छेले चाहिँ सहकारीमा राखेको पैसा ठगेर हिँड्यो, अब ठगिने मान्छेलाई त राज्यले संरक्षण गर्नु पऱ्यो नि त, पीडामा पार्नु भएन नि त, त्यो राज्य कोषबाट दिया ठिक छ। तर त्यति मात्र भनेको छैन त, राज्य कोषबाट दिने हो, अरू हामीलाई थाहा छैन भनेको छैन नि त। गभर्मेन्टले पनि भनेको के छ भने ऋणीहरूबाट अब कुनै पनि हालतमा असुली गर्ने, बरु गभर्मेन्ट निर्मम तरिकाले जसले ऋण लगेको छ सहकारीबाट, सहकारीको नाममा ऋण लगेको छ, त्यसको चाहिँ कुनै पनि हालतमा सरकार सहयोगी बनेर त्यो ऋण असुल गर्नुपट्टि लाग्नु पर्यो। त्यसको तिन पुस्ते हुन्छ कि इष्टमित्र नातागोता कहाँसम्म पुगिन्छ त्यहाँसम्म पुगेर चाहिँ गभर्मेन्टले चाहिँ एक्सन लिएर चाहिँ उसलाई ऋण तिर्न बाध्य बनाउनु पर्यो। त्यो ऋण तिरेपछि राज्यकोष पुनर्भरण गर्ने भनेको छ, त्यो गराउनु पर्यो। त्यसमा सरकारको टिम एकदमै एग्रेसिभ भएर लाग्नु पर्यो। सहकारीबाट लगेर पैसा नतिर्ने अनि त्यो ठगलाई उन्मुक्ति दिने, राज्य कोषबाट पैसा मात्र तिर्ने भन्ने कुरो त सरासर गलत कुरो हुन्छ नि त। हो, त्यो भएर केही समय धैर्य गर्नुपर्ने हुन्छ। अहिले तत्काल मलम लगायो होइन राज्यले पीडितहरूलाई, त्यो पुनर्भरणै गर्ने भनेको चाहिँ त्यसमा हामीले धैर्य गरेर कम्तीमा पनि 6-8 महिना 1 वर्ष हेर्नै पर्छ कि 6-8 महिना 1 वर्ष परिणाम दिन लाग्छ। हाम्रा नीति नियम कानुन नियमावली सबैले पनि तत्काल हुँदैन कि हामीले सब बुझेकै छौँ त। 1 वर्ष मिनिमम लाग्छ, 1 वर्ष नभइकन सरकारको आलोचना हुँदैन। 1 वर्ष पुगेको दिनपछि आज जसरी यहाँ बसेर तपाईँसँग चाहिँ सरकारको प्रशंसा, सरकारको बारेमा कुरा गरिरहेछ, भोलि त्यसरी नै आलोचना गर्ने दिन पनि आउन सक्छ। तर 1 वर्ष लाग्छ। हाम्रा नीति नियम कानुन अदालतका नियम हाम्रा प्रक्रियाहरू हेर्नु न, 35 दिने सूचना, 15 दिने सूचना, 7 दिने सूचना कति छ हेर्नु त, प्रक्रियाहरू कति जटिल बनाएका छौँ। जब त्यसलाई सरल बनायो भने ठाउँमा कति जटिल बनायो। अनि सार्वजनिक खरिद ऐन हेर्नुहोस्, संशोधन गर्यो होइन, स्थानीयहरूको चाहिँ निकायको अहिले विधेयकहरू कतिवटा चाहिँ अध्यादेशहरू ल्याएर संसदबाट चाहिँ प्रस्तुत गरिरहेको छ। किन भन्दा छिटो छिटो काम गर्नुको लागि हो नि त। तपाईँको प्रधान न्यायाधीश नियुक्तिको कुराहरू हेर्नुहोस्, तपाईँको एकै दिनमा चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्यो। त्यसमा
त्यहाँ प्रधान न्यायाधीशकै विषयमा पनि रोल क्रम त्यो क्रमभङ्गता भयो भन्ने छ होइन। नेपालको इतिहासमा अहिलेसम्म यो चाहिँ भएको थिएन अरे। दीपक जोशी संसदीय सुनवाईमा पुग्नु भएको थियो, त्यो बाहेक चाहिँ होइन।
होइन, क्रमभङ्ग त नेपालमा क्रमभङ्ग त गर्नै पर्छ। क्रम त अब यो यस्तो हुन्छ, अब 5-6 जना मान्छे सिफारिस गरेर पठाइदिएको छ, त्यही त 5-6 जना मान्छे सिफारिस गरिदिएको छ, अनि 5-6 जनाबाट त एउटा त प्रधान न्यायाधीश बन्ने होला, अनि एउटा चाहिँ चोइस गर्दाखेरि
वरिष्ठतम भन्ने चाहिँ हट्यो। हिजोको टेन्डेन्सी भनेको पहिलो नम्बरवाला नै बन्थ्यो, वरीयता हुन्थ्यो।
ठिक छ, पहिलो नम्बरवाला हुन्थ्यो भने त्यो सिफारिस संवैधानिक परिषदमा सिफारिस गर्दा नै उहाँभन्दा बेस्ट अरू मान्छे पाइएन, त्यही भएर बेस्ट उहाँ नै भनेर एउटै मात्र गर्दा भए के हुन्थ्यो त? अनि राज्य संयन्त्र कार्यपालिका प्रधानमन्त्री संवैधानिकले निर्दिष्ट गरेको व्यक्तिलाई मात्र दोष लाउन सक्ने, अनि त्यहाँ सिफारिस गर्ने व्यक्तिले चाहिँ उसलाई चाहिँ के भन्ने त? कमसेकम उहाँभन्दा बेस्ट अरू मान्छे पाइएन, बेस्ट त उहीँ रहेछ नि त, एक नम्बरमा जसलाई सिफारिस गर्नुभएको थियो उहाँ नै बेस्ट रहेछ नि त भने एक नम्बरकै चाहिँ उहाँले चाहिँ सिफारिस गर्नु पर्थ्यो त, अरू नाम सबै हटाएर उहाँ नै हो बेस्ट, उहाँभन्दा अरू पाइएन, अहिलेलाई उहाँ नै हो बेस्ट भन्ने भए त हुन्थ्यो त।
ए योग्य त छजनै भए सिफारिस भएका।
अब 6 जना योग्य रहेछन्, ल तपाईँले अब जे गर्नुपर्छ गर्नुहोस् भनेपछि त एकजना चोइस गर्नु, फेरि त्यसमा अझ कराउनु पर्ने आवश्यकता छैन। यो त बौद्धिकता देख्दिनँ म, यसमा त कुनै बौद्धिक तर्कै छैन, बौद्धिक तर्क गर्ने आवश्यकै छैन यसमा।
यसको मतलब चौथो वरीयतामा रहनुभएका डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा आउनुभयो, यो चाहिँ हुनै पर्ने थियो, यो भयो होइन, क्रमभङ्गता हुनै पर्ने थियो।
ठिक छ, यो होइन हुनैपर्ने भन्दा नि एउटा चोइस गर्नुपर्ने थियो, चोइस भयो। गभर्मेन्टले एउटा संवैधानिक परिषदले एउटा चोइस सिफारिस गर्नु
तर कतिपयले के भने अहिलेको यो सरकार आइसकेपछि आफूलाई कम्फर्टेबल खोज्यो भन्ने नि होइन, न्यायालयमा कम्फर्टेबल मान्छे चाहिँदो रहेछ सबैलाई होइन।
होइन, त्यो त तपाईँको त्यो कम्फर्टेबल के नै गर्नु छ र कम्फर्टेबल बनाउनु पहिला एमाले काङ्ग्रेसले पनि माओवादीले पनि यही नै आरोप हो होइन।
यो संवैधानिक परिषदमा पनि त प्रधानमन्त्री सहितकोले तिनजनाले निर्णय गर्न सक्ने बनायो नि त होइन, अध्यादेश ल्याएरै।
अध्यादेश ल्याएर यस्तो छ, त्यो चाहिँ प्रधान न्यायाधीशको हकमा कानुन मन्त्री चाहिँ सभासद चाहिँ सदस्य हुने भएको कारणले 4 जनाको त्यहाँ बहुमत पुगेकै छ होइन।
हो
अब अरू केसमा चाहिँ अब 6 जना हुन्छ, अब 6 जना हुने ठाउँमा तपाईँको ती 3 जना भइदियो भने के हान्ने त अब? अनि सधैँ पेन्डुलममा राखिरहने त, ती 3 जना भयो भने के हान्ने? त्यो प्राइम मिनिस्टरले अलिकति कार्यपालिका प्रमुखले एउटा काम त गर्नु पर्यो, कामको जिम्मा कसलाई जान्छ? कार्यपालिका प्रमुखलाई जान्छ। अनि 6 जनामा ती 3 जना बराबर भइदियो भने अब कुनै एउटा व्यक्तिलाई नियुक्ति गर्नु छ, ती 3 जना भइदियो, अब गर्ने के त?
हो
बसिरहने, त्यसलाई लम्बाइरहने, जहिले गऱ्यो ती 3 जना मात्रै हुन्छ। अनि त्यसलाई एउटा निचोड त निकाल्नु पर्छ। अलिकति भिटो, अलिकति उहाँले एक्स्ट्रा पावर अलिकति केही हुनुपर्छ, प्रधानमन्त्री भएको ठाउँपट्टि अलिकति चाहिँ एक स्टेप बढी हुन्छ भन्नु त्यो नराम्रो होइन। त्यो आज ए बाबा आजको गभर्मेन्टलाई होइन नि त्यो त। यही कुरा राखिरहनुहोस् न, 5 वर्षपछि यो सरकार असफल भयो, ढल्यो, अर्को सरकार आउनुभयो, कङ्ग्रेसको सरकार आउनुभयो, एमाले आउनुभयो, उहाँहरूको लागि पनि त इजी होला नि त फेरि यो कुरो।
हो, होइन हिजो पनि त्यस्तै भयो फेरि।
अनि उहाँले चाहिँ हिजो पनि त्यस्तो, अब उहाँले 4जना बनाउनु पर्छ भनेर ल्याउनु भयो भने त अनि त्यो चाहिँ स्वार्थ हो नि त। अहिलेको गभर्मेन्टमा त स्वार्थ छैन। अहिलेको गभर्मेन्टमा त हेर्नुहोस् तपाईँको सभामुख र प्रधानमन्त्री मात्रै हो, 4जना विपक्षी दलको छ मान्छेहरू, जम्मा 2जना उनीहरू छ। ल हेर्नु न, राष्ट्रिय सभा अध्यक्ष तपाईँको, प्रतिनिधि सभा उपसभामुख बाहिरको, प्रतिपक्ष दल उतापट्टि, अनि प्रधान न्यायाधीश, प्रधान न्यायाधीशको त मेरो र तेरो भन्ने कुरो भएन।
केमा संवैधानिक परिषदमा?
प्रधान न्यायाधीश त अब उहाँले जता आफूलाई अनुकूल देख्नुहुन्छ त्यतै गर्नुहुन्छ। भनेपछि त जब 2जना मान्छेहरू छ सरकारको अहिले संवैधानिक परिषदमा, जब 2जना मान्छे भोलि सबै संवैधानिक आयोगमा नियुक्ति गर्दाखेरि 4जनाले एकतिर निर्णय गरे भयो नि त, 2जना मान्छे आउँछ, ल कसलाई नियुक्ति गर्ने, यसलाई गर्ने कि उसलाई गर्ने भन्दा ठिक छ सरकारले यतापट्टि भन्ला, उहाँहरूले 4जनाले उतापट्टि गरे त त्यही नियुक्ति हुन्छ त। अनि यहाँ त आफ्नो मान्छे कहाँ ल्यायो त? छैन। त्यस्तो यो हामीले सङ्कीर्ण भावनाले, अब सङ्कीर्णताले देश चल्दैन, अब सङ्कीर्णताले पोलिटिक्स चल्दैन। अब चाहिँ हामी चाहिँ उदार हिसाबले एकदम यथार्थ के हो, रियालिटी के हो, रियालिटीमा चल्न सक्यो भने जनमानसले पनि पत्याउँछ, जनताले पनि पत्याउँछ, जनताले पनि बुझ्छ। जनताको भरोसा मेन कुरो, जनताले भरोसा गर्छ, जनताको भरोसा लिन सके। आज काङ्ग्रेस एमाले माओवादी पार्टीको अवस्था हेर्नुहोस् न, कसले गर्दा त? जनताले गर्दा हो नि त, भोट हालेन चुनावमा। अनि किन भन्दा यस्तै खालका शङ्का उपशङ्काहरू
कङ्ग्रेस, एमाले र माओवादी त छैन अहिले यो देशमा, होइन, नेकपा छ। कङ्ग्रेस र एमाले आजको दिनमा यति कमजोर हुनुका पछाडि के लाग्छ? यो हुइमका पछाडि उहाँहरूलाई चाहिँ सकस भयो, सङ्कट आइलाग्यो, यो हुइम आयो नि जो राष्ट्रसभाको घन्टी हुइम, वा चाहिँ यो उहाँहरूले नै सिर्जित गरेको एउटा अवस्था थियो जसको चाहिँ आज परिणाम भोगिरहनुहुन्छ।
होइन, यो उहाँहरूले त्यो तिनवटा पार्टीले नै सिर्जना गरेको आँधीबेरी हो। जुन 23-24 जेनजी आन्दोलन भयो त्योसम्म आइपुग्नु चाहिँ त्यो आँधीबेरीको उत्कर्ष हो। त्यो चाहिँ उहाँहरूले सिर्जना गरे हो, मलाई त्यस्तो लाग्छ, मेरो बुझाइमा त्यो छ। नेपालको पोलिटिक्स, नेपालको यो अहिले भनौँ एउटा खालको रिभोल्युसनै हो, त्यो पनि जेनजी रिभोल्युसन हो। त्यो रिभोल्युसनले अहिले चाहिँ जुन खालको ती पार्टीहरूलाई परास्त गर्यो, अर्थात् तिनीहरूका त्यो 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 उनीहरूको अकर्मण्यता हो। किन भन्दा तपाईँको उनीहरूको अहमता, उनीहरूको स्वेच्छाचारिता, उनीहरूको चाहिँ भनौँ न हरेक निकायमा आफ्नो मान्छे नियुक्ति गर्नुपर्छ भन्ने खालका सुशासनका कुरा गर्ने, अनि स्वार्थ हिसाबका स्वार्थी आफ्नो स्वार्थ पूर्ति गर्नको लागि मान्छेहरू नियुक्ति गर्ने, हरेक नियुक्तिमा बार्गेनिङ गर्ने, हरेक गभर्मेन्टका सरकारका निकायहरूमा मन्त्रालय मन्त्री बनाउनेदेखि लिएर तपाईँको सारा कामहरूमा चाहिँ के देख्यौँ हामीले? सबै उनीहरूको चाहिँ आफ्नो स्वार्थ अनुकूल हुन्छ, ठिक छ, स्वार्थ अनुकूल हुँदैन भने देश जहाँसुकै जाओस् भन्ने खालको त्यो देखियो देखेन। दुई दुईपटकको संसद विघटन, पुनर्स्थापना पछिको क्रियाकलाप, तपाईँको चाहिँ नि फेरि त्यसपछिको चुनावपछि बनेको गभर्मेन्ट, ठुला दुई पार्टीहरूको चाहिँ नि सरकार, के को लागि त? उद्देश्य के थियो त? यदि जनताकै सेवा गर्ने, जनताकै हित अनुकूल काम गर्ने, राष्ट्रकै विकास गर्ने हो भने त सबै मिल्यो नि त।
होइन, हिजो फेरि केही नभएको पनि त होइन नि त, होइन, देश विकासको लागि, समृद्धिको लागि, होइन।
त्यो होइन, ठिक छ, त्यो समयक्रममा त्यो भयो, उनीहरूले गरे, त्यो भनौँ न एक खालको परिवर्तन पनि ल्याए। फेरि कुनै पनि कुराको जस छैन भन्ने कुरा चाहिँ होइन, तर त्यो सबै कुरालाई मेन्टेन गर्ने भनेको के हो भने संस्कार हो, हामीमा हुने धैर्यता हो, हाम्रो चाहिँ एक अर्काप्रति गर्न सक्ने कदर हो। यो कुरालाई तिलाञ्जली दिएर मैले गरेँ, मैले गणतन्त्र ल्याएँ, मैले प्रजातन्त्र ल्याएँ, मैले के गरेँ, यो नै आफैमा घातक छ। मैले गणतन्त्र ल्याएँ भनेर जुन खालको तर्क बजारमा छ, जुन खालको पोलिटिकल लिडरहरूको चाहिँ एउटा धारणा छ, त्यो नै आफैमा अहङ्कार हो। यो विचार राख्ने हो। त्यसो भए यो देश पनि पृथ्वीनारायण शाहले बनायो नि त, होइन?
हो,
अनि पृथ्वीनारायण शाहका सन्ततिहरूले मेरो बाबुबाजेले बनाएको देश हो, मलाई चाहिन्छ भनेर उनीहरूले भन्न मिल्छ त? जनता सहितको साथले ल्याएको हो नि त। हरेक कुराको परिवर्तन जनता सहितको साथले हुने कुरा हो। नेतृत्व गर्नुभयो होला कुनै समय, तर त्यो अनुसारको उदारता देखाउन सक्नु भएन, त्यो अनुसारको संस्कारको विकास गर्न सक्नु भएन, त्यो अनुसारको धैर्यता विकास भएन, त्यो अनुसारको मान सम्मान र कदर गर्न सक्नु। मैले मान खोज्ने होइन, मैले अरूलाई कदर गर्न सक्नुपर्छ।
अहिले पनि लडाइँ छ नि त कङ्ग्रेस एमाले भित्र त।
यदि म राम्रो मान्छे हो भने मैले अरूलाई कदर गर्न सिक्नुपर्छ, अरूको कुरालाई मान्न सिक्नुपर्छ, अरूको आलोचनाबाट सच्चिन सिक्नुपर्छ। त्यो सच्चाइ हाम्रा नेताहरूमा भयो त काङ्ग्रेस एमाले माओवादीमा, जसको परिणाम के भयो त भन्दाखेरि
देश कता छ आज? समाजवाद उन्मुख छ?
देश चाहिँ अब समाजवाद उन्मुख भनेर चाहिँ
कम्युनिस्टहरू वामपन्थीहरूले त हुँदा हुँदा कङ्ग्रेसले पनि समाजवादै भन्छ भन्नलाई।
भन्नलाई अब शब्द यस्तो छ। अब यो समाजवाद भनेको चाहिँ कस्तो हो भने, जस्तो अहिले हामीले कुनै ठाउँको कुरा गरौँ या तपाईँ हाम्रै घरको कुरा गरौँ, मेरो आँगन कस्तो छ तपाईँलाई थाहा छैन, तपाईँको आँगन कस्तो छ मलाई थाहा छैन। समाजवाद भनेको यही हो, कल्पना गरेर भन्दिने हो।
ल
खेमजीको आँगन कस्तो होला भन्दा यस्तो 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 होला भनेर मैले कल्पना गरिदिने हो। मेरो आँगन कस्तो यस्तो यस्तो भनेर तपाईँले कल्पना गर्दा देख्नु भएको छैन नि त। समाजवाद त्यही हो,
त्यही हो। तर हिजोदेखि बाँडियो यो त आश्वासन त देश समाजवादमा जान्छ।
त्यही हो। त्यो भ्रममै छौँ हामी, भ्रममै हिँडिरहेको छौँ, भ्रमकै विचार छ, भ्रमकै। तर तर त्यो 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 भ्रम, त्यो भ्रम हो समाजवाद।
अब यो देशमा समाजवाद ल्याउँछु भनेर कसैले चाहिँ एजेन्डा लिएर आउँछ भने अब लखेट्दा हुन्छ होइन?
ए बाबा, त्यसो भए त अनुशासनको शासन लिएर आउनु, नैतिकताको शासन लिएर आउनु त मिल्छ। नैतिकता ठुलो हो नि त, इमान्दारिता ठुलो हो नि त, त्यो शासन लिएर आउनु त हो। त्यो होइन। जस्तो सभ्य सामाजिक व्यवस्था भन्छ, सभ्य सामाजिक व्यवस्था उन्मुख हुनुपर्छ। राज्यको शासन प्रणाली सभ्य सामाजिक व्यवस्था उन्मुख हुनुपर्छ। भनेको के हो भन्दा, जस्तो तपाईँको हिजो बाजुरामा बाटो नपुग्दाखेरि बाजुराका मान्छेहरूको अवस्था के थियो, कुन अवस्थामा बाँचेका थिए, त्यहाँ हिजो टेक्नोलोजीको विकास नहुँदाखेरि नपुग्दाखेरि कस्तो अवस्थामा थियो, आज बाटो पुगेर त्यहाँ चाहिँ टेक्नोलोजीको विकास हुँदाखेरि त्यहाँको अवस्था के छ, त्यसले के गर्यो त? मान्छेमा जागरण बढायो, सभ्यतातिर उन्मुख गरायो, मान्छे दुई चार पैसा आम्दानी गर्न सके, कमाएको पैसाले आफ्ना भत्केका घरहरू लिपपोत गर्न सके, छलीको छानोलाई दस्ताको छानो गराउन सके, होइन, माटा ढुङ्गाको घरलाई कङ्क्रिटको घर बनाउन सक्यो होला। यसले के भयो त भन्दा त्यो सभ्यता उन्मुख हुँदै गयो। त्यहाँ सबैजनाले चाहिँ 100 घर थियो, 100 घरले नै त्यो खालको पेरिफेरी भयो भने त्यो हामी भिजिट गर्न जाने मान्छेले के भन्छ, ओहो कस्तो राम्रो समाज, कस्तो सभ्य समाज, कस्तो मिलेर बसेको समाज, कस्तो सफासुग्घर समाज हो। सभ्य समाजको विकास हुन्छ। अब त्यहाँ हामी के समाजवाद भन्छौँ त त्यसलाई? त्यसरी मिलेर बसेको त्यस्तो समाज त्यहाँ भेटियो भने सभ्य समाज, सामाजिक के अरे समाजवादी समाज रहेछ भनेर भन्छौँ त? भन्दैनौँ नि। सभ्य समाज रहेछ, कस्तो मिलेर बसेको, कस्तो राम्रो, कस्तो सफा गरेका, कस्तो सो
होइन, जनतालाई चाहिँ यस्ता खालका भ्रमहरू वा चाहिँ यस्ता खालका एजेन्डाहरू चाहिँ बिक्री गरिन्छन्, जनताहरू पनि पत्याउँछन्, त्यसपछि चाहिँ देशको परिवर्तन पनि हुन्छ। अन्ततोगत्तो चाहिँ यो इम्प्लिमेन्टेसनमा किन जाँदैन?
हो। त्यो अब यो बिस्तारै अब बुझ्दैछौँ, अब जनताहरू बिस्तारै चेतनशील हुँदैछन्। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो भनौँ न ट्रान्सफर्मेसन हुँदैछ, रूपान्तरण हुँदैछ, होइन। अब चाहिँ यो भनौँ न विदेशमा कस्तो चाहिँ समाज छ, कस्तो बसोबास छ, नेपालमा हामी कस्तो छौँ, के छौँ भन्ने कुरा अब धेरै मान्छेहरू चाहिँ यो मोबिलाइज भइरहेको छ, होइन। स्वदेश विदेश आउने क्रममा धेरै कुराहरू हामीलाई चाहिँ त्यो एउटा रेमिटेन्सको रूपमा भनौँ न, पैसा मात्र रेमिटेन्स होइन कि त्यहाँको संस्कार, विधि, प्रक्रिया, त्यहाँको तरिका सिकाइ पनि आउनु रेमिटेन्स हो। त्यो भएर त्यो सबै कुरा आएर हामीले बुझ्दैछौँ। अब हामीलाई चाहिँ पार्टीहरूले उनीहरूले प्रस्तुत गरेको विचार, उनीहरूको सिद्धान्त, उनीहरूको चाहिँ त्यो चाहिँ के छ भन्ने कुरा चाहिँ अब बिस्तारै बुझ्दैछौँ। अनि त्यो विषयमा हामीले फिल्टर गर्छौँ। फिल्टर गरेर ठिक लाग्नेपट्टि हामी लाग्छौँ। यो बेठिक तर्क छ, यसको कुनै तर्कको यसको निचोड छैन, यसको डेस्टिनेसन छैन।
मुलुक चाहिँ बन्छ होइन, विश्वास गरौँ, बन्नुपर्छ होइन देश चाहिँ।
मुलुक बन्छ, मुलुक एकदम मुलुक बन्नुपर्छ। यो तब्काले सकेन भने यो तब्काभन्दा मस्ट बेटर भएर अर्को तब्का आएर भए पनि यो देशलाई समृद्ध, सुखी, रोजगारी र यो देशलाई चाहिँ यहीँ बसेर युवाहरूले केही गर्न सक्ने वातावरण यो गभर्मेन्टले बनाउनुपर्छ। र यो अहिलेको यो फर्स्ट स्टेज हो। यो फर्स्ट स्टेज नसके यसबाट सिकेर सेकेन्ड स्टेजको अर्को तब्का आउँछ, त्यो तब्काले भयो भने यो देशलाई बनाउँछ। तर हामीले धैर्य गर्न सक्नु पर्यो त्यो खालको। त्यसैले चाहिँ एउटा चाहिँ नीति बनाएर अगाडि बढ्न सक्नु पर्यो, जुन चाहिँ काममुखी होस्, गोल ओरिएन्टेड होस् भन्ने खालको चाहिँ भयो भने जान्छ। र हामीले त्यसरी नै बुझ्नुपर्छ। अब यो आलोचना, गाली गलोज अनि त्यसपछि एउटाको सपोर्ट अर्काको गाली, त्यो गर्ने हाम्रो लागि राष्ट्र हो, हाम्रो लागि जनता हो। जनता भनेको कम्बिनेसन अफ the head हो, होइन। सबै चाहिँ टाउकाहरू मिलेर बनेको जनता हो। जनता भनेको त्यो हो। ती सबैको सुख समृद्धि नै यो देशको विकास हो र यहाँको भूगोलको विकासले त्यसलाई चाहिँ सहज बनाउँछ। त्यो हिसाबमा हरेक गभर्मेन्ट लाग्नुपर्छ र हरेक संसद लाग्नुपर्छ। संसदले पक्ष प्रतिपक्ष भनेको हो, ठिक छ, भोलि असमान सन्धि गरेर आएको कुराहरूमा प्रतिपक्षले विरोध गरोस् न। अर्थात् जनतालाई चाहिँ भोलि विकासका कामहरू नगरिकन जनता सरकार सुतेर बस्छ, सरकारले चाहिँ अन्याय गर्छ, थिचोमिचो गर्छ, निरङ्कुशता लाद्छ, मनपरी गर्छ, हिजोको जस्तो आफ्नो मान्छे मात्रै नियुक्ति गर्छ, आफूले भनेको मात्रै हुन्छ भन्ने गर्छ भने त्यसमा विरोध गरोस्। होइन भने तपाईँको अहिले हेर्नुहोस् न, तपाईँको हरेक निकायमा मान्छेहरू नियुक्ति गर्दाखेरि मेरिटको आधारमा एप्लिकेसनमा आइरहेछ, त्यसलाई इन्टरभ्यू दिएर स्वार्थबाजी नै मान्छेहरू यदि त्यो डिसिसनकर्ताहरू स्वार्थबाजी नै छन् भने उनीहरूलाई चाहिँ राजीनामा दिएर तपाईँ हट्नुहोस् भनेर चाहिँ त्यसरी गरिरहेछ। योभन्दा ठुलो चाहिँ गुड गभर्नेन्सको स्टार्टिङ कुन हुनसक्छ? त्यो भएर एकदम राम्रो छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँसम्म आएर केही बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद।
दर्शकबिन, संवादको आजको श्रृङ्खलामा समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। समय सकिएको छ। नमस्कार।